टाइम छैन।
निरन्तर रूपले प्रार्थना गरिदिनुहोस्। हामी लागिरहनेछौँ, गरिरहनेछौँ जबसम्म नेपाली क्रिस्चियन समुदायको अधिकार सुनिश्चित हुँदैन, जबसम्म नेपाली क्रिस्चियन समुदायहरू चाहिँ स्वाभिमान र अधिकार सम्पन्न हुँदैनन्। हाम्रो अभियानै के हो भन्दाखेरि हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। हाम्रो पहिचान गुमेको छ, हाम्रो स्वाभिमान गुमेको छ। त्यो स्वाभिमान र पहिचानलाई सुनिश्चित नहुन्जेलसम्म निरन्तर रूपले हामी लागिरहनेछौँ, लागिपर्नेछौँ। हामी कुनै पनि कुराले निरुत्साहित हुने छैनौँ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका मानवाधिकारका कर्मी टिमहरू हाम्रो सपोर्टमा छ, धर्मनिरपेक्षताका पक्षधरहरू हाम्रो पक्षमा छन् र आम मानवाधिकारका पक्षहरू हाम्रो पक्षमा छन् र परम प्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ। हामीले कुनै कुरा डराउनु पर्ने कुरा छैन, निरुत्साहित हुनुपर्ने कुरा छैन। तपाईँहरू ढुक्कको साथ प्रार्थना गर्नुहोस्। तपाईँहरूलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन राष्ट्रिय क्रिस्चियन महासङ्घ निरन्तर निरन्तर लागिरहनेछ र यो सुनिश्चित गरेरै छोड्नेछ।
क्रिसमसको छुट्टीको लागि अनि 3 बुदे 6 बुदे माग पुरा होस् भन्नको लागि अनि विशेष गरी हाम्रो त्यो केशव आचार्यज्यूको लागि, किनकि उहाँलाई जुन प्रकारको अन्याय भएको छ त्यसको लागि हामीले उहाँ प्रधानमन्त्रीसँग नि हामीले माग राखेका छौँ। उहाँले हाम्रो यो कुरा हुन्छ गर्छु भन्नुभएको छ। हामी प्रार्थना गरौँ परमेश्वरले उहाँ छिटै जेलबाट निस्किनु भएको होस्, किनकि एउटा धर्मगुरुलाई चाहिँ उहाँलाई चाहिँ त्यो हातमा त्यो हतपट्टि लागेको देखेँ म साह्रै नै निराश पनि भएँ। त्यसको लागि सबैले प्रार्थना गरिदिनु, उहाँको परिवारको लागि, बच्चाहरू सानो सानो रहेछन्, प्रार्थना गरिदिनु, किनकि उहाँ त कुनै पनि गलत कामको लागि होइन कि उहाँ एउटा असल काम गर्नुभएको थियो, तापनि उहाँको हातमा चाहिँ हतकडी लागेको थियो। प्रार्थना गरिदिनु। यही हो, प्रभुलाई धन्यवाद।
हामीले प्रधानमन्त्रीसँग कुराकानी गरेका छौँ, राखेका छौँ। उहाँ एकदमै सकारात्मक हुनुहुन्छ अनि उहाँले सहयोग गर्ने वचन पनि दिनुभएको छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दियौँ र प्रार्थना गरिराखौँ।
पास्टर केशव आचार्यलाई सम्मानित अदालत डोल्पाले 2 वर्ष कैद र 20,000 रुपियाँको जरिवानाको सम्बन्धमा अब यसरी नेपालमा चाहिँ नि धर्मगुरुहरू चाहिँ नि जेल जाँदै गऱ्यो भने फेरि अब प्रचार कसले गर्ने अथवा मण्डली कसले सम्हाल्ने, एउटा यो कुरा भयो। अर्को चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हरेक वर्ष मनाउँदै गरेको क्रिसमस महोत्सव पुस 10 गते डिसेम्बर 25 को लागि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आइदिन, शुभकामना दिन र कार्यक्रममा बसेर शोभा बढाइदिनको लागि पनि निमन्त्रणा पनि गरिएको छ। र नेपाल सरकारसँग 2068 69मा 3 बुदे र 6 बुदे सहमति गरिएको छ, जसमा नेपालका क्रिस्चियनहरूले आफ्ना मानिसहरू मर्दाखेरि गाड्ने चिहानको ठाउँ पाएका छैनन्। त्यसको लागि पनि महासङ्घका अध्यक्षज्यूले कडा रूपमा प्रस्तुत भएर उहाँलाई भन्नुभयो कि हामीले हाम्रा मानिसहरू मर्दाखेरि गाड्ने चिहानको ठाउँ पाऊँ, मण्डलीहरूलाई गुठीको दायरामा ल्याउनु पर्यो, हाम्रो धन सम्पत्ति सुरक्षित हुनु पर्यो, हाम्रा मानिसहरू सुरक्षित हुनु पर्यो र क्रिस्चियनहरूलाई तेस्रो दर्जाको मानिस होइन तर नेपाली सरह अधिकार दिनु पर्यो भनेर उहाँले अधिकारका कुराहरू राख्नुभएको छ। र आज बिहान हामीले यी सबै कुराहरू उहाँसँग राखिसकेपछि उहाँले चाहिँ म यो कामहरूलाई गर्नेछु र क्रिसमसको बिदा पनि दिनेछु भनेर प्रतिबद्धता गर्नुभएको छ।
र प्रधानमन्त्रीज्यूलाई 3 बुदे 6 बुदेको बारेमा जानकारी गराउनु भएको छ, ध्यान आकर्षण गराउनु भएको छ र लगायत क्रिसमस को दिनमा पुस 10 गते निमन्त्रण पनि दिनुभएको छ र सबै कुरामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ पोजिटिभ कुराहरू उहाँले पनि गर्नुभएको छ।
आदरणीय अध्यक्षज्यूले यी सबै सारा संसारभरि छरिएर क्रिस्चियन बसेका जति बसेका छन् उहाँहरूको समस्याको लागि उहाँले विशेष कुराहरू राख्नुभएको छ र प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ।
मन्त्रीमण्डलले हामीलाई धेरै साथ दिनुभएको छ। उहाँहरूले हाम्रो पक्षमा बोलिदिन्छु गरिदिन्छु भन्नुभएको छ। यो कुरामा हामीलाई एकदम गर्व लाग्छ। हामी बाइबलमा भनेको छ लगातार तिमीहरू लागिरह भनेर, खुरुन्धार लागिरह भनेर। यसकारण आजसम्म महासङ्घले खाइ नखाइ अनि भ्याइ नभ्याइ आफ्नो काम छोडेर यस्तो लागि परिराख्नु भएको छ। यो चाहिँ नेपाल 77 जिल्लाको सबै क्रिस्चियनहरूको लागि हो, एकजना क्रिस्टको लागि होइन। एकजनालाई दुःख पर्नु नै हामी सबैलाई दुःख परेको हो, किनभने ख्रिस्टको शरीर एउटै हो। यसै कारण हामी एउटै भएको छौँ।
विभेद गरेको कारण, कमपक्ष गरेको कारण चाहिँ आज अरू धर्मावलम्बीहरूले चाहिँ खुला रूपले आफ्नो धर्म प्रचार गर्न पाउँछन्, रोड जाम गरेर माइक फुक्न पाउँछन् भन्ने आज हाम्रो एउटा क्रिस्चियन इसाई विश्वासीहरूले चाहिँ सानो ट्र्याक्स दिँदाखेरि त्यसलाई मुद्दा बनाएर चाहिँ आज नभएको मुद्दालाई चाहिँ मुद्दा बनाएर पेस भएको छ। त्यसकारण हामी सबै क्रिस्चियन परिवारहरूलाई, हाम्रो विश्वभाषी नेपाली मण्डलीहरूलाई अपिल गर्दछौँ, यहाँहरू सबैले प्रार्थना गरिदिनु। तर काम चाहिँ गर्ने परमेश्वर हुनुहुन्छ। हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिएर उहाँले तेरा योजनाहरू सफल तुल्याउनुहुन्छ। त्यसकारण हामी हाम्रा योजनाहरू चाहिँ परमेश्वरलाई राख्छौँ र हाम्रो यो 3 बुदे 6 बुदे माग चाहिँ मण्डली अब हाम्रो दर्ता गुठीको रूपमा हाम्रो अध्यक्षज्यूले उठाइराख्नु भएको छ, सिबी गतराजज्यूले, अनि हाम्रो सबै टिम मिलेर हामी प्रार्थनामा पनि छौँ र यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ।
ठाउँहरू र 3 बुदे 6 बुदेको सबै मागहरू र क्रिसमस पुस 10 गते मान्दै आएको बिदालाई सार्वजनिक रूपमा चाहिँ बिदा पाउनको लागि र अरू विभिन्न मागहरू चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष राखेका छौँ र हाम्रो आदरणीय अध्यक्षज्यूले यो सबै कुरा उहाँकै टेबलमा उहाँले राख्नुभएको छ र हामी सबैजना प्रभुको जनहरू मिलेर यो दुःखद घडीमा पास्टर केशव आचार्यज्यूको उहाँको परिवारको निम्ति प्रार्थना गरौँ र उहाँको परिवारलाई सहयोग गरौँ र हामी सबैजना प्रभुका जनहरू मिलेर एकै मन भएर हामी जुटौँ।
थाहा पाइरहनु भएको छ। हामीले निरन्तर लगातार हाम्रो प्रार्थना छ। 3 बुदे 6 बुदेको विषय छ अनि चिहानको जग्गा भयो अनि इम्पोर्टेन्ट कुराहरू हामीले राखेका छौँ। अनि प्रधानमन्त्रीले पनि हेर्छु भन्नुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि।
क्रिसमसको बिदाको निम्ति र 3 बुँदे 6 बुँदे सम्झौताको निम्ति हैन, र हामी आएका छौँ र उहाँलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीलाई प्रधानमन्त्रीसँग यसरी भेटघाट गर्ने र हाम्रो जति पनि क्रिस्चियन समुदायको विषयहरूलाई लिएर उहाँसँग भेटघाट गर्ने मौका परमेश्वरले दिनुभयो र हामीले पास्टर केशव आचार्यज्यूको विषयमा पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूले कुरा गर्नुभएको छ। हामीले माग राखेका छौँ र 3 बुँदे र 6 बुँदेको विषयमा साथै क्रिसमसको उपलक्ष्यमा पनि उहाँलाई हामीले हार्दिक निमन्त्रणा दिएको छौँ र क्रिसमसको बिदाको विषयमा पनि हामीले कुरा गरेका छौँ। उहाँले गर्छु भनेर हामीलाई भन्नुभएको।
तपाईँहरूले भर्खरै प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, उहाँले के भन्नुभयो?
पहिला कुरो तपाईँलाई प्रश्नको लागि धन्यवाद छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले राष्ट्रिय सरकारको विषयमा सरकारसँग गरेको 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन गर्ने र नेपाली क्रिस्चियन समुदायले चाहिँ पाउँदै आएको क्रिसमसको सार्वजनिक बिदालाई चाहिँ कायम गरिने र हाम्रो पास्टर पोखराको पास्टर केशव आचार्यजीलाई डोल्पा जिल्ला अदालतले जुन एउटा निर्णय धर्म परिवर्तनको आरोपमा चाहिँ जुन एउटा फैसला सुनाएको छ, त्यो फैसला नेपाली क्रिस्चियन समुदायको लागि त्यो गम्भीर र अत्यन्तै दुःखदायक फैसला छ। एउटा धर्मगुरुलाई एउटा चाहिँ जेल सजाय गर्नु भनेको सिङ्गो नेपाली क्रिस्चियन समुदायमाथिको प्रहारको रूपले हामीले लिएका छौँ र उहाँलाई रिहाईको विषयमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले हाम्रो कुराहरू राख्यौँ। हामी चाहिँ अन्यायमा पऱ्यौँ भनेर हामीले हाम्रो कुराहरू राख्यौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घको वरिष्ठ सदस्य डाक्टर फिलोमन लगायतका तपाईँले यो वरिपरि देख्नुभएका हाम्रा चाहिँ प्रतिनिधि मण्डल पदाधिकारीज्यूहरूको एउटा रोबरमा हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई गरिएको आग्रहमा प्रधानमन्त्रीज्यूले यो सबै मागहरू जायज भएको र यसको विषयमा चाहिँ आफूले आवश्यक सहयोग गर्ने उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। र म सम्पूर्ण देश विदेशमा रहेका नेपाली भाषी मण्डलीहरूलाई र नेपालमा रहेका सबै मण्डलीहरूलाई यो सबै विषयमा चाहिँ प्रार्थनाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू प्रार्थना गरिदिनुहोस् र बनाउनेले बनाउनु भएन भने परिश्रम गर्ने त व्यर्थमा हुन्छ। परमप्रभु परमेश्वरले नै काम गर्नु भएन भने त हाम्रो परिश्रम पनि व्यर्थैमा हुन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यूको हृदयमा काम गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। हामी त एउटा माध्यम मात्रै हो। हामीले प्रधानमन्त्रीज्यूलाई हाम्रा राष्ट्रिय सरकारको विषयमा सबै कुराहरू हामीले राखेका छौँ र मलाई जहाँसम्म विश्वास छ उहाँले आवश्यक नेपाली क्रिस्चियन समुदायको यी विषयहरूलाई सम्बोधन गरिदिनुहुनेछ। र केशव आचार्यजीको विषयमा भन्नुपर्दा चाहिँ हामीले दुईटा तरिकाबाट काम गरिरहेछौँ। एउटा अहिले नै डोल्पामा हाम्रो पास्टर धनराज घिमिरे क्रिस्चियन समुदायको तथ्याङ्क सङ्कलन विभागको प्रमुख लगायतका कानुनी प्रतिनिधि टिमहरू चाहिँ अहिले डोल्पामै हुनुहुन्छ र अब हामी कानुनी उपचार कसरी गर्ने भनेर चाहिँ त्यसको विषयमा हामी एकदमै छलफल गरिरहेछौँ। एउटा राज्यको तर्फबाट ध्यानाकर्षण गराउँछौँ, अर्को चाहिँ कानुनमा दिएको हाम्रो अधिकारलाई चाहिँ प्रयोग गर्ने गरेर हामी चाहिँ कानुनी उपचार पनि हामी खोज्छौँ। यो सम्पूर्ण काम महासङ्घले गरिराखिएको हुँदा तपाईँहरू देश विदेशमा हुने सबै मण्डली क्रिस्चियन सङ्घ संस्थाले प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले सहयोग गर्न चाहनेहरूले चाहिँ सिधै उहाँको पास्टर केशव आचार्यको धर्मपत्नी जुनु तिवारी अर्थात् आचार्यलाई तपाईँहरूले सिधै तपाईँहरूले आर्थिक सहयोग गर्नुहुन्छ भने उहाँलाई गर्नुहोस्। बिचको यो बिचौलिया विभिन्न हामी मुद्दा गर्छौँ भनेर पैसा उठाउँदै खानेहरूलाई कसैले पनि पैसा नदिनु होला, त्यो व्यर्थमा जान्छ, त्यसको सदुपयोग हुँदैन। काम महासङ्घले गरिरहेछ, प्रार्थना तपाईँहरूले गरिरहनु भएको छ र हामी महासङ्घलाई पनि हामी कसैसँग हामी चाहिँ पैसा माग्दैनौँ। उहाँको धर्मपत्नी जुन तिवारीलाई तपाईँहरूले सिधै सम्पर्क गर्नुहोला। उहाँको नम्बर तपाईँहरूलाई चाहियो भने बरु राष्ट्रिय क्रिस्चियन महासङ्घको अफिसले उपलब्ध गराउँछ। र तपाईँहरू सबैलाई म फेरि आग्रह गर्छु, यो बिचौलियालाई तपाईँहरूले चाहिँ कुनै पनि एक रुपियाँसम्म पनि नदिनु होला। त्यो तपाईँहरूको चाहिँ राम्रो हुँदैन, त्यो सदुपयोग हुँदैन, त्यो दुरुपयोग भइरहेको छ। विगत वर्षमा पनि यो केशव आचार्यजीको नामलाई जोडेर धेरै ठुलो पैसा चाहिँ यहाँ दुरुपयोग भएको हामीले बुझिरहेछौँ। त्यसका वास्तविक कुरा एक दिन बाहिर त आउला नै, तैपनि अब चाहिँ हामी त्यसो हुन नदिनलाई हामी सबै सजग रहेर हामीले सही ठाउँमा सही काम गर्नुपर्ने हुन्छ हामीले। र म फेरि अन्तमा यी सबै विषयहरूको लागि तपाईँहरूले महासङ्घको निम्ति, महासङ्घको टिमको निम्ति र यो कार्यको निम्ति तपाईँहरू निरन्तर रूपले प्रार्थना गरिदिनुहोस्। हामी लागिरहनेछौँ, गरिरहनेछौँ जबसम्म नेपाली क्रिस्चियन समुदायको अधिकार सुनिश्चित हुँदैन, जबसम्म नेपाली क्रिस्चियन समुदायहरू चाहिँ स्वाभिमान र अधिकार सम्पन्न हुँदैनन्। हाम्रो अभियानै के हो भन्दाखेरि हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। हाम्रो पहिचान गुमेको छ, हाम्रो स्वाभिमान गुमेको छ। त्यो स्वाभिमान र पहिचानलाई सुनिश्चित नहुन्जेलसम्म निरन्तर रूपले हामी लागिरहनेछौँ, लागिपर्नेछौँ। हामी कुनै पनि कुराले निरुत्साहित हुने छैनौँ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका मानवाधिकारका कर्मी टिमहरू हाम्रो सपोर्टमा छ, धर्मनिरपेक्षताका पक्षधरहरू हाम्रो पक्षमा छन् र आम मानवाधिकारका पक्षहरू हाम्रो पक्षमा छन् र परम प्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ। हामीले कुनै कुरा डराउनु पर्ने कुरा छैन, निरुत्साहित हुनुपर्ने कुरा छैन।
आमेन। यस,
तपाईँहरू ढुक्कको साथ प्रार्थना गर्नुहोस्। तपाईँहरूलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन राष्ट्रिय क्रिस्चियन महासङ्घ निरन्तर निरन्तर लागिरहनेछ र यो सुनिश्चित गरेरै छोड्नेछ। धन्यवाद। जय मसीह।
जय। प्रभुको अनुग्रहद्वारा आज हामीले हाम्रा प्रधानमन्त्रीलाई भेट्न सक्यौँ। परमेश्वरको अनुग्रह हामीमा रहेको छ र हाम्रा विषयहरू जो हामीले काम गर्दै आएका छौँ क्रिस्चियन हक र अधिकारको सम्बन्धमा राष्ट्रिय क्रिस्चियन महासङ्घले उठाउँदै आएको छ र आज पनि फेरि दोहोऱ्याएर हामीले प्रधानमन्त्रीसँग कुराकानी गरेका छौँ, राखेका छौँ। उहाँ एकदमै सकारात्मक हुनुहुन्छ अनि उहाँले सहयोग गर्ने वचन पनि दिनुभएको छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दियौँ र प्रार्थना गरिराखौँ। काम परमेश्वरले गर्नुहुन्छ, महिमा परमेश्वरको होस् अनि हामी सबै मिलेर परमेश्वरको राज्य हामी यो देशमा बढाउनेछौँ।
आमेन।
जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको टोलीले आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई बालुवाटार उहाँको निवासमा भेटघाट गरेको छ र क्रिस्चियनिटी र क्रिस्चियनहरूको बिचको एउटा ठुलो समस्यालाई लिएर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्षज्यू लगायत वरिष्ठ सहअध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यूहरू अनि सचिवालयका टिमहरू सबैजना जम्मा भएर उहाँलाई भेटघाट गर्ने क्रममा हामीले तीनवटा कुरामा उहाँसँग तीनवटा विषय राखेका छौँ। एउटा चाहिँ अहिलेको एकदमै तात तातो परमेश्वरको दास, परमेश्वरको सेवक पास्टर केशव आचार्यलाई सम्मानित अदालत डोल्पाले 2 वर्ष कैद र 20,000 रुपियाँको जरिवानाको सम्बन्धमा अब यसरी नेपालमा चाहिँ नि धर्मगुरुहरू चाहिँ नि जेल जाँदै गरे भने फेरि अब प्रचार कसले गर्ने अथवा मण्डली कसले सम्हाल्ने, एउटा यो कुरा भयो। अर्को चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हरेक वर्ष मनाउँदै गरेको क्रिसमस महोत्सव पुस 10 गते डिसेम्बर 25 को लागि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आइदिन, शुभकामना दिन र कार्यक्रममा बसेर शोभा बढाइदिनको लागि पनि निमन्त्रणा पनि गरेको छ। र नेपाल सरकारसँग 2068 69मा 3 बुदे र 6 बुदे सहमति गरिएको छ, जसमा नेपालका क्रिस्चियनहरूले आफ्ना मानिसहरू मर्दाखेरि गाड्ने चिहानको ठाउँ पाएका छैनन्।
त्यसको लागि पनि महासङ्घका अध्यक्षज्यूले कडा रूपमा प्रस्तुत भएर उहाँलाई भन्नुभयो कि हामीले हाम्रा मानिसहरू मर्दाखेरि गाड्ने चिहानको ठाउँ पाऊँ, मण्डलीहरूलाई गुठीको दायरामा ल्याउनु पर्यो, हाम्रो धन सम्पत्ति सुरक्षित हुनु पर्यो, हाम्रा मानिसहरू सुरक्षित हुनु पर्यो र क्रिस्चियनहरूलाई तेस्रो दर्जाको मानिस होइन तर नेपाली सरह अधिकार दिनु पर्यो भनेर उहाँले अधिकारका कुराहरू राख्नुभएको छ। र आज बिहान हामीले यी सबै कुराहरू उहाँसँग राखिसकेपछि उहाँले चाहिँ म यो कामहरूलाई गर्नेछु र क्रिसमसको बिदा पनि दिनेछु भनेर प्रतिबद्धता गर्नुभएको छ। आज बिहान भएको कुराकानी त्यही नै हो। संसारभरि भएका तपाईँ क्रिस्चियन दाजुभाइ दिदीबहिनीले नेपालमा भएका क्रिस्चियनहरूको लागि र पाद्रीहरूको लागि, यहाँका पास्टरहरूको लागि, अगुवाहरूको लागि प्रार्थना गरिदिनुहोस्। हामी पनि तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। धेरै धन्यवाद। जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको टोलीले चाहिँ प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने मौका पायौँ। अनि हाम्रो अध्यक्षज्यूले विभिन्न समस्याहरू र विशेष अहिलेको चाहिँ पास्टर केशव आचार्यज्यूको जुन एउटा समस्या छ, जुन एउटा चाहिँ सम्मान्य अदालतबाट चाहिँ निर्णय भयो, त्यो विषयमा पनि कुरा राख्नुभएको छ र प्रधानमन्त्रीज्यूलाई 3 बुदे 6 बुदेको बारेमा जानकारी गराउनु भएको छ, ध्यान आकर्षण गराउनु भएको छ र लगायत क्रिसमस को दिनमा पुस 10 गते निमन्त्रण पनि दिनुभएको छ र सबै कुरामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ पोजिटिभ कुराहरू उहाँले पनि गर्नुभएको छ। अनि सबैजनाले प्रार्थना गरिदिउँ, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जे जति कामहरू गर्दैछ, जे जति अगाडि बढ्ने कुराहरूमा हामी अगाडि बढ्दैछौँ, हजुरहरूको प्रार्थना, हजुरहरूको सहयोग हामीहरूलाई धेरै आवश्यकता छ। निरन्तर प्रार्थना गरिदिनु होला यो टिमको लागि, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको लागि। हुन्छ, यति भन्दै म मेरो यो कुरा यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह। फेरि पनि।
म ज्ञानेन्द्र सापकोटा। आज हामी विशेष गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घको टोली प्रधानमन्त्री निवास बालुवाटारमा हामी अहिले समसामयिक विषयमा, देशमा क्रिस्चियनमाथि भएको ज्यादतीको विषयमा र क्रिसमसको छुट्टीको विषय यावत कुरा लिएर हामी यहाँ प्रधानमन्त्रीलाई भेट्न आएका थियौँ। हाम्रो आदरणीय अध्यक्षज्यूले यी सबै सारा संसारभरि छरिएर क्रिस्चियन बसेका जति बसेका छन् उहाँहरूको समस्याको लागि उहाँले विशेष कुराहरू राख्नुभएको छ र प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ र चाँडै नै म यी समस्याहरू समाधान गर्छु भन्नुभएको छ उहाँले। र यसमा सबै संसारभरि छरिनुभएका क्रिस्चियन समुदायमा हामी हार्दिक अनुरोध गर्छौँ, तपाईँहरूले हाम्रो निम्ति महासङ्घको निम्ति विशेष प्रार्थना गरिदिनुहोस् र सबै समुदाय विषय प्रार्थना गरिदिनुहोस्। जुन विषय आज महासङ्घले प्रधानमन्त्री समक्ष राखेको छ त्यो सबै कुराहरू परमेश्वरद्वारा पुरा भएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। सबैलाई धन्यवाद। जय मसीह।
देशमा विदेशमा छरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी छोराछोरीहरू जति नै हुनुहुन्छ, हामी सबैलाई हाम्रो तर्फबाट जय मसीह गर्दछौँ। हजुरको प्रार्थनाले गर्दा आज हामीले ठुलो मौका पाएका छौँ। हामी लगातार लड्दै आएको र भन्दै आएको सुनाउँदै आएको कुराहरूमा आज तपाईँको साथ पाएको कारण हामी एकदमै खुसी छौँ। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यसै कारण हामी जहाँ जहाँ जान्छौँ हामीले साथ पाएका छौँ। मन्त्रीमण्डलले हामीलाई धेरै साथ दिनुभएको छ। उहाँहरूले हाम्रो पक्षमा बोलिदिन्छु गरिदिन्छु भन्नुभएको छ। यो कुरामा हामीलाई एकदम गर्व लाग्छ। हामी बाइबलमा भनेको छ लगातार तिमीहरू लागिरह भनेर, खुरुन्धार लागिरह भनेर। यस कारण आजसम्म महासङ्घले खाइ नखाई अनि भ्याइ नभ्याइ आफ्नो काम छोडेर यस्तो लागि परिराख्नु भएको छ। यो चाहिँ नेपाल 77 जिल्लाको सबै क्रिस्चियनहरूको लागि हो, एकजना क्रिस्टको लागि होइन। एकजनालाई दुःख पर्नु नै हामी सबैलाई दुःख परेको हो, किनभने ख्रिस्टको शरीर एउटै हो। यसै कारण हामी एउटै भएको छौँ। यसै कारण आज आचार्यको लागि हामीले, पास्टर आचार्यको लागि हामीले यहाँ बिन्ती गर्न आयौँ। क्रिसमसको लागि र इस्टर सन्डेको लागि लगातार हामीले मागिरहेका छौँ। यो सबै बिन्ती प्रभुले सुन्नुभएको छ। तपाईँ हजुरहरूले गर्नुभएको प्रार्थनाले, हजुरहरूले गर्नुभएको सहयोगले यो आज हाम्रो काम सफलता भएको छ। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घ अध्यक्षज्यू सिबी गजराजले यसरी धेरै टिम बटुल्नु धेरै गाह्रो छ, उहाँलाई धेरै गाह्रो छ। यसै कारण हजुरहरूले प्रार्थना गरिदिनु होला, उहाँको दुःख बुझेर, हामी सबैको दुःख बुझेर। धन्यवाद छ। सधैँभरि हामी आशा गर्छौँ र भरोसा पनि राख्छौँ, प्रभुलाई प्रार्थना पनि गर्छौँ तपाईँको लागि। धन्यवाद आजको यो सुन्दर मौकाको लागि। धन्यवाद सबैलाई। जय मसीह।
हाम्रो अध्यक्ष सिबी गजराजज्यूद्वारा हामी हाम्रो टोली नै यहाँनिर हामी आएका छौँ। अनि हाम्रो टोलीले चाहिँ आज हामीले 3 बुदे 6 बुदे माग चाहिँ हामीले प्रधानमन्त्री समक्ष राखेका छौँ। उहाँले चाहिँ प्रतिक्रिया जनाउनु भएको छ, म यो गर्छु भनेर। अनि हाम्रो चाहिँ विशेष गरेर हाम्रो अध्यक्षज्यूले चाहिँ सिमेट्रीको जग्गा, चिहानको जग्गाको लागि अनि मण्डली दर्ताको लागि चाहिँ विशेष मुद्दा उठाउनु भएको छ। अनि त्यसै गरिकन हाम्रो धर्मगुरु क्रिस्चियन धर्मगुरु हाम्रो केशव आचार्यज्यूको पनि मुद्दालाई उहाँले प्रधानमन्त्री सम्मुख राख्नु भएको छ। हामीलाई आशा छ यो काम चाहिँ उहाँले गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ, त्यसकारण उहाँले गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र हामी अपिल गर्दछौँ विश्वभरि छरेर रहेको हाम्रो नेपाली भाषी क्रिस्चियन मण्डली परिवारहरूले सबैले यहाँहरूले चाहिँ प्रार्थना गरिदिनु होला र यो काम चाहिँ सफल भएको होस्। आज देशले चाहिँ हामीलाई एउटा विभेद गरेको कारण, पनपक्ष गरेको कारण चाहिँ आज अरू धर्मावलम्बीहरूले चाहिँ खुला रूपले आफ्नो धर्म प्रचार गर्न पाउँछन्, रोड जाम गरेर माइक फुक्न पाउँछन् भने आज हाम्रो एउटा क्रिस्चियन इसाई विश्वासीहरूले चाहिँ सानो ट्र्याक्स दिँदाखेरि त्यसलाई मुद्दा बनाएर चाहिँ आज नभएको मुद्दालाई चाहिँ मुद्दा बनाएर पेस भएको छ। त्यसकारण हामी सबै क्रिस्चियन परिवारहरूलाई, हाम्रो विश्वभाषी नेपाली मण्डलीहरूलाई अपिल गर्दछौँ, यहाँहरू सबैले प्रार्थना गरिदिनु। तर काम चाहिँ गर्ने परमेश्वर हुनुहुन्छ। हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिएर उहाँले तेरा योजनाहरू सफल तुल्याउनुहुन्छ। त्यसकारण हामी हाम्रा योजनाहरू चाहिँ परमेश्वरलाई राख्छौँ र हाम्रो यो 3 बुदे 6 बुदे माग चाहिँ मण्डली अब हाम्रो दर्ता गुठीको रूपमा हाम्रो अध्यक्षज्यूले उठाइराख्नु भएको छ, सिबी गतराजज्यूले, अनि हाम्रो सबै टिम मिलेर हामी प्रार्थनामा पनि छौँ र यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। हुन्छ, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय मसीह।
म केन्द्र सदस्य, महासङ्घको केन्द्र सदस्य कृष्ण भक्त महर्जन। अनि प्रभुले यो समय हामीलाई जुटाउनु भयो प्रधानमन्त्रीसँग भेट्न। तर गर्ने र गराउने प्रभु नै हुनुहुन्छ। यो जे भइराखेको छ, जे हुँदैछ, जे हुनेवाला, यो सबै कुरा उहाँद्वारा पुरा हुन्छ भन्ने हामी विश्वस्त छौँ। अनि जे कुरा हामीले महासङ्घले राखेको माग अनि भइरहेको परिस्थितिको हाम्रो समस्या हामीले जाहेर गरिसक्यौँ र हामीलाई विश्वास छ यो प्रभुले नै काम गर्नुहुनेछ। हामी त एउटा माध्यम हो अनि यो प्रभुले नै गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
प्रधानमन्त्रीज्यूसँग हामीले कुरा गर्ने मौका पायौँ र हाम्रो 3 बुदे र 6 बुदेको मागहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष राखेका छौँ र सबै चर्चहरू मण्डलीहरूलाई गुठीको रूपमा रूपान्तरण गर्नको लागि र पार्थिव शरीरलाई दफन गर्नको लागि चाहिने ठाउँहरू र 3 बुदे 6 बुदेको सबै मागहरू र क्रिसमस पुस 10 गते मान्दै आएको बिदालाई सार्वजनिक रूपमा चाहिँ बिदा पाउनको लागि र अरू विभिन्न मागहरू चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष राखेका छौँ र हाम्रो आदरणीय अध्यक्षज्यूले यो सबै कुरा उहाँकै टेबलमा उहाँले राख्नुभएको छ र हामी सबैजना प्रभुको जनहरू मिलेर यो दुःखद घडीमा पास्टर केशव आचार्यज्यूको उहाँको परिवारको निम्ति प्रार्थना गरौँ र उहाँको परिवारलाई सहयोग गरौँ र हामी सबैजना प्रभुका जनहरू मिलेर एकै मन भएर हामी जुटौँ, एकले अर्कालाई हामी उत्साह दिउँ, सहयोग गरौँ। महासङ्घलाई चाहिने सबै कुराहरूको सहयोगहरूमा सम्पूर्ण प्रभुका जनहरूले एकदम मन खोलेर नै सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनालाई जय मसीह।
परमेश्वरलाई धन्यवाद दिदछु। हाम्रो विषयको मुद्दाहरू परमेश्वरले थाहा पाइरहनु भएको छ। हामीले निरन्तर लगातार हाम्रो प्रार्थना छ। 3 बुदे 6 बुदेको विषय छ अनि चिहानको जग्गा भयो अनि इम्पोर्टेन्ट कुराहरू हामीले राखेका छौँ। अनि प्रधानमन्त्रीले पनि हेर्छु भन्नुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि विशेष त हाम्रो केशव आचार्यज्यूको लागि हामीले यो अन्याय हामीलाई भयो स्वत भन्ने कुरा हाम्रो चाहिँ एकदम ठहर छ क्रिस्चियन जगतमा। त्यसकारण हामी प्रार्थना निरन्तर गरिराखेको छौँ, यो विषयलाई राखेको छौँ। अनि प्रधानमन्त्रीज्यूले नि म हेर्छु गर्छु भनेर भनिदिनु भएको छ। अनि यो टोली हामी जे जति आएका छौँ परमेश्वरलाई धन्यवाद। अनि जे जति हाम्रो विश्वभरमा रहेका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम प्रार्थनामा याद गरिदिनु होला, ताकि प्रभुमा अनि कुनै कुरा असम्भव छैन, परमेश्वरमा सबै कुरा सम्भव भएको कारण चाहिँ निरन्तर प्रार्थना यदि गरिदिनु भयो भने चाँडोभन्दा चाँडो केशव आचार्यज्यूलाई नै चाँडोभन्दा निकाल्न सकेका हौँ। एउटा धर्मगुरुप्रति एउटा अन्याय नै भयो भन्ने चाहिँ हामीले एकदमै महसुस छ। त्यसकारण हामी निरन्तर प्रार्थनामा लागिरहनेछौँ अनि हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस् भनेर एकदमै अनुरोध गर्दछौँ। अनि धन्यवाद। जय मसीह।
आज प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जीको निवासमा हामी आएका छौँ हैन, र हामीले विशेष हाम्रो महासङ्घको टिमले आफ्नो विषयहरू लिएर आएका छौँ र त्यो विषयमा केशव आचार्यजीको लागि र क्रिसमसको बिदाको निम्ति र 3 बुँदे 6 बुँदे सम्झौताको निम्ति हैन, र हामी आएका छौँ र उहाँलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। र हाम्रो देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरूले हाम्रो महासङ्घको निम्ति प्रार्थना गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
प्रधानमन्त्री निवास बालुवाटारमा आएका छौँ र यो क्रिसमसको छुट्टीको लागि अनि 3 बुँदे 6 बुँदे माग पुरा होस् भन्नको लागि अनि विशेष गरी हाम्रो त्यो केशव आचार्यज्यूको लागि, किनकि उहाँलाई जुन प्रकारको अन्याय भएको छ त्यसको लागि हामीले उहाँ प्रधानमन्त्रीसँग नि हामीले माग राखेका छौँ। उहाँले हाम्रो यो कुरा हुन्छ गर्छु भन्नुभएको छ। हामी प्रार्थना गरौँ परमेश्वरले उहाँ छिटै जेलबाट निस्किनु भएको होस्, किनकि एउटा धर्मगुरुलाई चाहिँ उहाँलाई चाहिँ त्यो हातमा त्यो हतकडी लागेको देखेर म साह्रै नै निराश पनि भएँ। त्यसको लागि सबैले प्रार्थना गरिदिनु, उहाँको परिवारको लागि। बच्चाहरू सानो सानोहरू छन्, प्रार्थना गरिदिनु, किनकि उहाँ चाहिँ कुनै पनि गलत कामको लागि होइन कि उहाँ एउटा असल काम गर्नुभएको थियो, तापनि उहाँको हातमा चाहिँ हतकडी लागेको थियो। प्रार्थना गरिदिनु। यही हो, प्रभुलाई धन्यवाद।
म महासङ्घको उपाध्यक्ष तथा 3 नम्बर प्रदेशको प्रदेश प्रमुख हो। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीलाई प्रधानमन्त्रीसँग यसरी भेटघाट गर्ने र हाम्रो जति पनि क्रिस्चियन समुदायको विषयहरूलाई लिएर उहाँसँग भेटघाट गर्ने मौका परमेश्वरले दिनुभयो। र हामीले पास्टर केशव आचार्यज्यूको विषयमा पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूले कुरा गर्नुभएको छ। हामीले माग राखेका छौँ र 3 बुँदे र 6 बुँदेको विषयमा साथै क्रिसमसको उपलक्ष्यमा पनि उहाँलाई हामीले हार्दिक निमन्त्रणा दिएको छौँ र क्रिसमसको बिदाको विषयमा पनि हामीले कुरा गरेको छौँ। उहाँले गर्छु भनेर हामीलाई भन्नुभएको छ। परमेश्वर धन्यवाद भएको होस्। जय मसीह।
जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रो आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस् हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनभने हामीले ज्यादै हेलचक्राइ सहेका छौँ। अभिमानीहरूबाट, उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचक्राइ सहेका छौँ। स्वर्गका परमेश्वर, तपाईँको दास दाउदले भनेको जस्तो हामी आफ्नो आँखा तपाईँतिर लगाउँछौँ। सहायताको निम्ति प्रधानमन्त्रीको क्वार्टरमा आइकन प्रभुजी तपाईँ प्रभुको नाउँमा प्रभुजी हामीले प्रार्थना गर्ने मौका पाएका छौँ र तपाईँको हातमा प्रभुजी यो सम्पूर्ण कामहरूलाई समर्पण गर्दैछौँ। हाम्रो देशलाई पनि तपाईँको हातमा समर्पण गर्छौँ। प्रधानमन्त्री लगायत राष्ट्रपति र सम्पूर्ण पदाधिकारीहरूको लागि पनि हामी प्रार्थना गर्छौँ र हाम्रो क्रिस्चियन समुदाय प्रभुजी जो नेपालमा छ, नेपाल बाहिर छ, विशेष गरिकन नेपाली क्रिस्चियन समुदाय सबैको निम्ति सहायताको लागि हामी तपाईँतिर आफ्नो आँखा उठाउँछौँ। हामीलाई गुहार गर्नुहोस्, सहायता गर्नुहोस्, किनभने हृदय र मन परिवर्तन गर्ने तपाईँ नै हुनुहुन्छ, विचारहरू परिवर्तन गर्ने तपाईँ नै हुनुहुन्छ। स्वर्गबाट तपाईँले खटाउनु भएन भने कसैले पनि केही गर्न सक्दैन प्रभु। तपाईँ प्रभुको हातमा हामी आफैलाई समर्पण गर्छौँ। अनि त्यति मात्रै होइन, हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो सेवकाईहरू प्रभुजी, हामीले गरेका कामहरू, हाम्रा बोली वचनहरू प्रभुजी, हाम्रो बाहिर जवाई भित्र हवाई, हाम्रो सारा चाल ढङ्गहरू सबै हामी तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँको आशिष तपाईँले दिनुहोस्। र अहिले हामी हाम्रा अहिलेको वर्तमान प्रधानमन्त्री प्रभुजी शेरबहादुर देउवालाई पनि व्यक्तिगत रूपले हामी प्रभुजी मिलेर राष्ट्रिय क्रिस्चियन महासङ्घको टिम मिलेर तपाईँसँग प्रार्थना गर्छौँ। तपाईँले उहाँद्वारा तपाईँले काम गर्नुहोस् र तपाईँ आफैले स्वर्गबाट हस्तक्षेप गर्नुहोस् अनि त्यो प्रभुजी मनलाई परिवर्तन गरिदिनुहोस् र तपाईँका मानिसहरूको अवस्थालाई तपाईँले स्वर्गबाट हेर्नुहोस् अनि तपाईँले सहायता गर्नुहोस्। हामी यही प्रार्थना तपाईँसँग गर्दैछौँ। धन्यवाद छ प्रभु, प्रार्थना तपाईँले सुन्नुभएको लागि। अब हामी बिदा हुन्छौँ। हाम्रो यात्रा, हाम्रो काम, हाम्रो घर परिवार, बालबच्चा, प्रभुजी हाम्रा छोराछोरीहरू लगायत सबै कुरोमा तपाईँको अनुग्रह रहेको होस्। राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्न लागेको जो कार्यक्रम छ, क्रिसमस कार्यक्रम र प्रभुजी राष्ट्रिय भेला, त्यो सबैमा तपाईँको विशेष अनुग्रह रहेको होस्। प्रभु येशू ख्रीष्टको प्रिय अनि पवित्र नाउँमा यो प्रार्थना माग्दछौँ, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
यो भेटघाटको यो टोली यो सबै यहाँ आएका छौँ र विशेष गरिकन यो क्रिसमसको बिदा अनि सरकारसँग हामीले यो दुईटा चाहिँ सहमति गरेका छौँ। यो चिहानको जग्गा मृत्यु संस्कार जस्तो पनि हामीले अहिलेसम्म पाएका छैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तो खालको संवेदनशील कुरोमा हजुरको त्यो चाहिँ अब ध्यान जाओस् भन्ने हाम्रो अनुरोध छ। र अर्को कुरा चाहिँ यो सरकारसँग भएको 3 बुँदा 6 बुँदा सहमति कार्यान्वयन गरेर क्रिस्चियन समुदायको लागि एउटा चर्चलाई स्वतन्त्र गुठी, एउटा क्रिस्चियन आयोग, लगायतका कुराहरू चाहिँ हामीले यो क्रिसमसको सबै यो तिथिहरू अब हजुरको टाइम नभएर मैले चाहिँ छोटो कार्यक्रम मुखले भनेर मैले चाहिँ यो गरेको छु, म हजुरलाई दिन्छु। र यो क्रिसमसमा आइदिनु पर्यो, सार्वजनिक छुट्टी गराइदिनु पर्यो र यो एक वर्षको लागि होइन, त्यो गरिदिनु पर्यो र यो केशव आचार्यजीको लागि पहल गरिदिनु पर्यो। र यो तपाईँको चाहिँ मेरो पार्टीको सबै साथीहरूसँग कुरा भइरहेको छ र यसलाई क्रिस्चियन समुदायलाई एउटा गोष्ठीको रूपमा चाहिँ एउटा कार्यदल बनाएर कसरी नीति बनाउने यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाट भइदिनु पर्यो। र हामी क्रिस्चियन समुदायकै प्रार्थनाले हजुर प्रधानमन्त्री हुनुभएको छ, त्यो एकदम क्लियर भन्न चाहन्छु म। किन भन्दा योभन्दा पहिला हाम्रो चाहिँ अर्को प्रधानमन्त्रीले हामीलाई धेरै अधिकारहरू खुवाइदिनु भयो क्रिसमस लगायतका। हाम्रो प्रार्थनाको उत्तर हजुर प्रधानमन्त्री हुनुभएको छ, हजुरले केही न केही यो समुदायलाई एउटा चाहिँ यो एउटा 30 लाख क्रिस्चियन समुदायलाई एउटा अनुभूति हुने खालको कार्य गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। यो दिनु मिल्छ कि त्यहाँ? अनि होइन, फोटो पनि एउटा ग्रुपमा खिच्नु पर्यो।
यहाँबाट खिचेको छ, यहाँबाट खिचेको छ। सबैको आउँछ, व्हाइट आउँछ, सबैको फोटो आउँछ सर। हजुरलाई ट्रान्सफर गरिदिन्छु
बसेको फोटो खिचिसकेको छ त्यहाँबाट।
पठाइदिन्छु, मैले खिचिसकेको छु। खिचिसकेको।
क्रिसमस बिदा भइहाल्छ हामी सबै क्रिसमस सबैले मनाउँछ, के गर्यो यहाँ राति कोही सुत्दै हुँदैन। अब यो कोभिडले गर्दाखेरि समस्या हो नि त।
अरू मागहरू पनि प्रधानमन्त्रीज्यू हो।
ठिक छ, ठिक छ, ठिक छ। म हेर्छु पनि थोडा भए चाहिँ मैले सक्ने गर्छु, टाइम छैन भने।